नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई आजको यस नयाँ श्रृङ्खलामा। मैले यस बिकालुस मेलोडी नामक युट्युब च्यानलबाट विगत लामो समयदेखि यहाँहरूलाई ज्योतिषसँग, धर्मशास्त्रसँग सम्बन्धित कुराहरू बताउँदै आइरहेको छु। सोही क्रममा मैले ज्योतिषशास्त्रमा ग्रह अनुसारको रत्न र रुद्राक्षको पनि त्यत्तिकै महत्त्व हुन्छ भन्ने कुरा यहाँहरू समक्ष प्रश्न पार्नको लागि र यहाँहरूलाई जानकारी गराउनको लागि आज यो नयाँ श्रृङ्खलामा 12वटा राशिमध्ये कुन कुन राशिहरूको लागि कुन कुन रत्न र कुन कुन रुद्राक्ष धारण गर्दा राम्रो हुन्छ भन्ने कुरा लिएर आएको छु। दर्शकवृन्द, यहाँहरू मेषदेखि मीन राशिसम्म जुनसुकै राशि हुनुहुन्छ यहाँले आजको कार्यक्रम नछुटाइ हेर्नुहोला, किनकि यो कार्यक्रम यहाँहरूको लागि नै तयार गरेको छु मैले। यस कार्यक्रममा मैले यहाँहरूको 12वटा राशिमध्ये जुनसुकै राशि भए पनि यहाँलाई कुन रत्न लगाउँदा ठिक हुन्छ, कति वजनको वा भनौँ कति रत्तीको, कति क्यारेटको लगाउँदा ठिक हुन्छ, त्यस्तै यहाँले रुद्राक्ष लगाउँदा कति मुखे रुद्राक्ष लगाउँदा, कसरी लगाउँदा र कुन बार लगाउँदाखेरि ठिक हुन्छ भन्ने कुरा त्यो सामग्री लिएर आएको छु। आशा छ आजको कार्यक्रम यहाँले अन्त्यसम्म हेर्नुहुनेछ र भिडियोलाई लाइक र सेयर गर्नुहुनेछ। दर्शकवृन्द, यहाँले अहिलेसम्म यस कार्यक्रमलाई वा भनौँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै रातो बटनमा थिची सब्सक्राइब गर्नुहोला। म यहाँहरूलाई धर्मशास्त्र सम्बन्धी र विशेष ज्योतिषसँग सम्बन्धित विभिन्न ज्ञानवर्धक कुराहरू लिएर आउने नै छु। दर्शकवृन्द, आजको विषयवस्तु यहाँहरूले थाहा पाइसक्नुभयो। अब यहाँ आफ्नो राशिअनुसार कुन रत्न, कुन रुद्राक्ष, कति क्यारेटको कसरी लगाउने भन्ने कुरा जान्न चाहनुहुन्छ भने र यसलाई टिपेर राख्न चाहनुहुन्छ भने कापी कलम अगाडि लिएर बस्नुहोला। म यहाँहरू सबैको मेषदेखि मीन राशिसम्म सबै राशिहरूलाई के कसरी कस्तो अवस्थामा लगाउने भन्ने कुरा बताउँदै जानेछु। राशिहरूको क्रममा पहिलो राशि मेष राशि हो। यो अग्नितत्वीय राशि हो। यसको स्वामी मङ्गल ग्रह र यसको लागि रत्न भनेको मुगा। अब यहाँले मुगा लगाउँदा मेष राशि हुने जातकले 5 रत्तीको मुगा पञ्चधातुमा लगाउँदा धेरै उत्तम हुन्छ भने मेष राशिवाला जातकहरूको लागि यहाँले रुद्राक्ष धारण गर्न चाहनुहुन्छ भने 3 वा 14 मुखे रुद्राक्ष यहाँले आफ्नो गलामा धारण गर्न सक्नुहुनेछ। रुद्राक्ष धारणको लागि यहाँले आफ्नो गलामा नै धारण गर्नुभयो भने त्यसको प्रभावकारिता 100% हुनेछ र रुद्राक्ष धारण गर्दा त्यो रुद्राक्षले यहाँको हृदयसम्म छोओस्, यो कुरालाई ध्यान राखेर रुद्राक्ष ग्रहण गर्नुहोला। दर्शकवृन्द, राशिहरूको क्रममा दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिको स्वामी शुक्र ग्रह। वृष राशिको रत्न हिरा। वृष राशि हुने जातकहरूले 2 वा 3 क्यारेटको हिरालाई प्लाटिनम भन्ने धातु वा चाँदीमा जेमा सम्भव हुन्छ त्यसमा धारण गर्नुहोला र यहाँको लागि रुद्राक्ष धारण गर्नुपर्दा 6 मुखे, 10 मुखे र 13 मुखे यी तीनवटा मध्ये जुनसुकै पनि यहाँले धारण गर्न सक्नुहुनेछ। राशिहरूको क्रममा तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिको स्वामी बुध ग्रह र मिथुन राशिको लागि रत्न रहेको छ पन्ना।
यो पन्ना यहाँले 6 रत्तीको प्लेटिनममा वा सुनमा धारण गर्न सक्नुहुनेछ। त्यस्तै यहाँको लागि 4 मुखे, 11 मुखे र 13 मुखे रुद्राक्ष अत्युत्तम रहनेछ। राशिहरूको क्रममा चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशिको स्वामी चन्द्रमा र रत्न रहेको छ मोती। कर्कट राशि भएका जातकहरूले 2, 4, 6 वा 11 रत्तीको मोती चाँदीमा धारण गर्नु असाध्यै लाभदायक रहनेछ। त्यस्तै रुद्राक्ष धारण गर्नुपर्दा 2 मुखे रुद्राक्ष वा गौरीशङ्कर रुद्राक्ष कर्कट राशि भएका जातकहरूको लागि असाध्यै लाभप्रद रहनेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिको स्वामी सूर्य र सिंह राशिको लागि रत्न रहेको छ माणिक वा माणिक्य। सिंह राशि भएका जातकहरूले 3 रत्तीको माणिक सुनमा धारण गर्दा असाध्यै लाभप्रद रहनेछ। त्यस्तै सिंह राशि भएका जातकहरूको लागि 1 मुखे वा 13 मुखे रुद्राक्ष धारण गर्नु पनि असाध्यै शुभप्रद रहनेछ। दर्शकवृन्द, अब छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशिको स्वामी बुध ग्रह र रत्न रहेको छ पन्ना। 6 रत्तीको पन्ना प्लेटिनम वा चाँदीमा धारण गर्नु कन्या राशि भएका जातकहरूको लागि असाध्यै राम्रो रहनेछ। त्यस्तै 11 वा 13 मुखी रुद्राक्ष पनि कन्या राशि भएका जातकहरूको लागि असाध्यै शुभ रहनेछ। राशिहरूको क्रममा अर्को राशि रहेको छ तुला राशि। तुला राशिको स्वामी शुक्र ग्रह र यसको रत्न रहेको छ हिरा। 2 वा 3 रत्तीको हिरा प्लेटिनम वा सिल्भरमा धारण गर्नु तुला राशि भएका जातकहरूको लागि असाध्यै शुभ रहन्छ। त्यस्तै 6, 10 र 13 मुखी रुद्राक्ष तुला राशि भएका जातकहरूको लागि शुभप्रद रहनेछ। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह। त्यस्तै यसको रत्न रहेको छ मुगा। यहाँले 5 रत्तीको मुगा पञ्चधातुमा वा सुनमा धारण गर्न सक्नुहुनेछ। यो वृश्चिक राशि हुने जातकहरूको लागि असाध्यै शुभप्रद रहनेछ। त्यस्तै वृश्चिक राशि भएका जातकहरूको लागि 3 वा 14 मुखे रुद्राक्ष धारण गर्नु पनि असाध्यै लाभप्रद रहनेछ। राशिहरूको क्रममा अर्को राशि रहेको छ धनु राशि। धनु राशिको स्वामी बृहस्पति ग्रह र धनु राशिको रत्न रहेको छ पुष्पराज। पुष्पराज यहाँहरूले 5 रत्ती, 6 रत्ती, 9 रत्ती वा 11 रत्तीको पञ्चधातुमा वा सुनमा धारण गर्नु असाध्यै लाभप्रद रहनेछ धनु राशि भएका जातकहरूको लागि। त्यस्तै 1 मुखे, 7 मुखे र 14 मुखे रुद्राक्ष धारण गर्नु पनि यो राशि भएका जातकहरूको लागि शुभ फल प्रदायक रहनेछ। राशिहरूको क्रममा दशौं राशि रहेको छ मकर राशि। मकर राशिको स्वामी शनि ग्रह। शनि ग्रहको लागि रत्न रहेको छ नीलम। यो नीलम रत्न यहाँहरूले 3, 6, 7 र 10 रत्तीको धारण गर्न सक्नुहुनेछ र यसलाई पञ्चधातुमा वा चाँदीमा धारण गर्न सक्नुहुनेछ। दर्शकवृन्द, जति पनि मकर राशि भएका जातकहरू हुनुहुन्छ यहाँहरूको लागि नीलम अत्यन्तै शुभदायक रहनेछ भने यहाँको लागि 1 मुखे वा 14 मुखे रुद्राक्ष धारण गर्नु असाध्यै लाभप्रद रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको स्वामी पनि शनि ग्रह र यसको रत्न पनि नीलम। यहाँले जसरी मकर राशिका जातकहरूले नीलम धारण गर्नुभयो, कुम्भ राशिका जातकहरूले पनि 3, 6, 7 वा 10 रत्तीको नीलम पञ्चधातुमा वा चाँदीमा धारण गर्न सक्नुहुनेछ भने एकमुखे वा 14 मुखे रुद्राक्ष आफ्नो अनुकूलता अनुसार यहाँले धारण गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिहरूको क्रममा 12औं राशि वा भनौँ अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिका जातकहरूको लागि मीन राशिको स्वामी सर्वप्रथम देवगुरु बृहस्पति हो भने मीन राशिको लागि पुष्पराज शुभ रत्न हो। यहाँले पुष्पराज धारण गर्दा 5, 6, 9 र 11 रत्तीको पुष्पराज पञ्चधातुमा वा सुनमा धारण गर्न सक्नुहुनेछ। त्यस्तै एकमुखे, सातमुखे र 14 मुखे रुद्राक्ष पनि यहाँले धारण गर्नु यहाँको लागि असाध्यै लाभप्रद रहनेछ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा मैले मेषदेखि मीन राशिसम्म यहाँहरूको लागि कुन रत्न कुन धातुमा र कति मुखे रुद्राक्ष धारण गर्दा शुभ फल प्राप्त हुन्छ भन्ने कुरा बताएँ। अब आगामी दिनहरूमा म यहाँहरूलाई यहाँको राशिसँग सम्बन्धित र ज्योतिषसँग सम्बन्धित विभिन्न ज्ञानवर्धक कुराहरू प्रस्तुत गर्दै जानेछु। आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई प्रतिक्रिया दिन नबिर्सनुहोला। कृपया आफ्नो बहुमूल्य प्रतिक्रिया तल कमेन्टमा दिन सक्नुहुनेछ। अर्को कार्यक्रममा फेरि भेट हुने नै छ, तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।